सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ। यो बिचमा कसले खायो त यो? र हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइला, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा पनि व्याप्त छ, सिमेन्टमा त्यो देखिएको छ, प्रत्यक्ष आएको छ, उसले पनि आएको छ। यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न भने सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने। अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गर्ने भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो त्रुटि छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारीले चाहिँ महँगाई चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ माननीय मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन, कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ अब तपाईँले ऐन संशोधन गर्नुपर्ने हो माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसायी सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ। जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ। किनभने कहीँ न कहीँ नियन्त्रण त, अनुगमन र नियन्त्रण त चाहिन्छ नि, स्वेच्छाचारिता बढाउने यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20%भन्दा नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्मलतापूर्वक विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड।